धन्यवाद छ। अब हामी विशेष हजुरहरूलाई अब टाढो छौँ, झट्टै भेट हुनु, प्रत्यक्ष रूपमा भेट हुनु अब हामी यही सञ्चार माध्यमबाट मात्रै हो। प्रत्यक्ष जीवन जीवन भेट हुन अब गाह्रो छ। र यहाँहरूप्रति जिज्ञासु, यहाँहरूप्रति अहिले भइरहेको आवश्यक अनि यहाँहरूलाई अप्ठ्यारो समस्या के कस्तो छ किराँत धर्मप्रतिको। अब यहाँहरू शब्दी गुरुहरू बन्नुभएको छ। शब्दी गुरुहरूले अब निभाउनु पर्ने भूमिका र गर्नुपर्ने जिम्मेवारी ठुलो छ। त्यसो भएको हुनाले अब धर्मगुरुको दोस्रो धर्मगुरु मुइगो अंशिमाङदेखि तल्लो स्टेपको चाहिँ माङसेवा साबा, साङदाङ्गे अरुम माङसेवा साबा आउँछ। त्यसो भएको हुनाले साङदाङ्गे अरुम माङसेवा साबाले निभाउनु पर्ने भूमिका, लिनुपर्ने जिम्मेवारीहरू सिङ्गो किराँत धर्म दर्शनको जिम्मेवारी हुन्छ। त्यसो भएको हुनाले त्यत्रो महान र ठुलो विषय जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने हुँदा र यहाँहरूप्रति असहज के भइराखेको छ, अप्ठ्यारो के भइरहेको छ र यहाँहरूलाई मैले केसम्म सल्लाह सुझाव दिनुपर्ने आवश्यक छ, यहाँहरूले लिखित रूपमा टिका टिप्पणी गरेर यहाँहरूले राख्नुहोला र लिखित रूपमा टिका टिप्पणी, बुँदागत टिका टिप्पणी गरेर यहाँहरूले अब क्वेसन गर्दै जानुहोला। क्वेसनको म तपाईँहरूलाई सही एन्सर दिएर यहाँलाई सहजीकरण गर्ने जहाँसम्म हर प्रयास म गर्दै जानेछु र त्यसको लागि यहाँहरू सल्लाह र सुझाव हाम्रो उहाँ रामकुमार थेबीज्यूले हिजो पनि हाम्रो छस्सै भेट भएको थियो। अब युट्युबद्वारा नै हामीले केही कुराहरू पनि गरेका थियौँ। अब हामी एउटा जुमको व्यवस्था गरौँ, जुम मार्फतै हामीले के भने समस्या समाधान गर्ने पक्षमा हामी अगाडि बढौँ भन्ने खालको एउटा छस्सै सल्लाह पनि गरेका थियौँ। हेल्ले जोगुले अब तपाईँहरूले बुँदागत टिका टिप्पणी गर्नुहोस्, point by point, number wise गरेर तपाईँहरूले ठ्याक्कै कुन कुरा हो। अब जन्मपूर्व भनेको सापोक चोमेन, सापोक चोमेनदेखि याङदाङ फोङमादेखि तेन्दाम मेकिमदेखि मुबेवा खिबेवा सेवादेखि लिएर आसिलले ल सिमाजोङ मृत्युपरान्तसम्मको कर्म संस्कार अनि यस विषयमा अब यहाँहरूलाई परेको असहजहरू, भइरहेको जुन चाहिँ अप्ठ्यारोपनहरूलाई यहाँहरूले एकदम जिज्ञासु प्रस्तुत गर्नुहोस्, बुँदागत लेखेर। सापमेलरक थाबुङमेनि, मेन सापमेलग फेरि निङमा पेन इ छिङमा र वामेलग फेरि सुमेनि।
हजुर।
हेल्ले जोगुले ठ्याक्कै सापमाङ, बुँदागत सापमाङ चाहिँ ल कन विषय हो, कन विषय हो, कन विषय हो भाङ चाहिँ यहाँहरूले गर्नुभयो भने धेरै सजिलो हुन्छ अनि सहज हुन्छ। हेल लागि ल अनि युके, तपाईँहरू निकै धर्मावलम्बी त्यहाँ युकेमा पनि हुनुहुन्छ। शब्दी गुरुहरू तीनजना बनिसक्नुभयो युकेमा। काजीमान नुगो पनि शब्दी गुरु भएर आउनुभएको छ। अब रामकुमार सिंह थेबीज्यू त अगाडिकै बन्नुभयो अध्यक्षज्यू त। अब तपाईँ पनि साङदाङ अरुम माङसेवा साबा बनेर जानुभएको छ।
हजुर, धन्यवाद।
ल सुमगोवाङ घेबोकी। अब हामीले, तपाईँहरू त साँच्चै भाग्यमानी नै हुनुहुन्छ, किनभने गुरुको मुखारबिन्दबाट, गुरुदेवको मुखारबिन्दबाट अमृतमय वचनसहित यहाँहरूलाई उपदेश, प्रशिक्षण अनि शपथ जे भए पनि यहाँहरूलाई प्रदान भएको छ। त्यसले गर्दाखेरि त्यो हङकङको साथी पनि आजै मात्रै उहाँ हिजै मात्रै जानुभयो।
ए, हजुर।
हिजै मात्रै जानुभयो। अब आज चाहिँ उहाँ दिल्ली जानुहुन्छ होला। दिल्लीबाट हुँदै हङकङ जाने प्लानिङ रहेछ उहाँको।
हजुर।
हिजै मात्रै बिदा लिएर जानुभएको छ। र तपाईँहरू त अत्यन्तै भाग्यमानी। अब तपाईँहरू स्वयं गुरुबाटै, गुरुकै मुखारबिन्दबाट तपाईँहरूले प्रशिक्षण भएको छ।
राम्रो प्रकारले हामीले काम गर्दै जाउँ। ठिकै छ।
सबभन्दा पहिला हिजो हामीले कुरा गरे अनुसार सेवा साबाको कार्यक्षेत्र, सेवा साबाको काम कर्तव्य, विशेष गरेर सेवा साबा सेवा सामाको काम कर्तव्य भन्दा पनि अनुशासन
हो
सबभन्दा, किनभने सेवा साबा सेवा सामा भनेको त गुरुदेखि मुनिको धर्मको लिडरहरू हो। हजुरहरू भन्दा मुनिको हामी चाहिँ एउटा धर्मको लिडरहरू हो। र त्यसले गर्दा हामीमा नै अनुशासन छैन भने धर्मावलम्बी कता जाने त्यसले गर्दाखेरि सबभन्दा पहिला नम्बर कुरो त हामीले सेवा साबाले के गर्ने के नगर्ने, धर्मावलम्बीलाई राइट डिरेक्सन गर्ने, कसरी सिधा मार्गदर्शन गर्ने भन्ने कुरो नै हजुरबाट आउनुपर्ने अवस्था देख्छु मैले।
हो।
अनि त्यसको बादमा चाहिँ सबभन्दा पहिला माङसेवा साबाको कार्यक्षेत्र, अनुशासन, विधि विधानदेखि लिएर सबभन्दा पहिला त वाजङ बनाउँदा के के मिसाउने, कसरी मिसाउने, के गर्ने, त्यहाँदेखि सुरु गरेर अब तगिप सेवा भयो, अब त्यो अब यी कुराहरूदेखि लिएर सानो सानो कुरो, बेसिक कुराहरू चाहिँ हजुरहरूबाट सबैमा एकरूपता आउनको लागि ती कुराहरू चाहिँ बताइदिनु पर्ने अवस्था देख्छु मैले। अब जस्तै त्यहाँबाट आयो अनि अलि तलतिर आएपछि अब जस्तै कुनै पनि सेवा पूजा गर्दा लासो राख्दाखेरि पत्ता कता कता हो, उल्टो सुल्टो कतिवटा राख्नेदेखि लिएर यी कुराहरू बेसिकली हामीलाई चाहिँ के चाहिएको छ भने हजुरबाट चाहिँ यो यस्तो चाहिएको छ कि हामीले आचार संहिता हो त्यो विषयमा चाहिँ हामीले मुन्दुम अनुसार नै, अब मुन्दुम सबै पढेर व्याख्या नगरे तापनि माङ्गेना गर्दाखेरि कलास कतापट्टि राख्ने, मान्छे कता फर्किने, चोमेन्दाङहरू कता बस्ने, आफू सेवा साबा कता बस्ने, उठाउँदा कति ताल कति बेला उठाउने, पानी अब जस्तै के अरे तुङ्गुन्दिङ वारक पोसे बिरे भन्दाखेरि पानी लगाउने हुन्छ नि, कुन ठाउँमा पुग्दा लगाइदिने, कुन ठाउँमा लगाइदिने, अब यी कुराहरू कि बेसिकली हजुरबाट त्यस्तो खालको चाहिँ हजुरबाट चाहिँ हामीमा आउनु पर्यो। मुन्दुम अनुसार नै जाने, तर सबै मुन्दुम नपढे पनि फर्स्टमा के गर्ने, लास्टमा के गर्ने, यहाँ पुगेपछि माङ्गेना यसरी उठाउने, पानी यसरी थपिदिने, फुल कतिवटा राख्ने, कति प्रकारको फुलहरू राख्ने, कता राख्ने, अब यी कुराहरू चाहिँ हजुरबाट आउनु, अमेरिका अस्ट्रेलियाहरूलाई नि कनेक्ट गर्दै लाने, त्यही कुरालाई एकरूपता बनाउँदै लाने कि भन्ने एउटा सल्लाह चाहिँ हामीले गऱ्यौँ। अब हजुरबाट के आउँछ यसमा, त्यही नै गर्ने कि हजुरबाट होइन यसरी जाउँ भन्ने हजुरबाट नि सल्लाह आउँछ कि?
यो त धन्यवाद छ। यो पहिलो सेसन हो। यो पहिलो सेसन सबभन्दा मेन कुरा चाहिँ आचार संहिताको कुरा आउँछ। माङसेवा साबामा हुनुपर्ने आचार संहिताहरू अब कस्तो प्रकारको आचार संहिता निर्माण गर्नुपर्ने कुरा हो भन्ने कुराहरू पहिलो प्राथमिकता त्यसलाई दिनुपर्ने कुराहरू हुन्छ। दोस्रोमा खाजोङ हुन्छ। दोस्रोमा खाजोङ, अब खाजोङ कसरी गर्ने हो भन्ने सवालमा तपाईँको प्रसङ्ग त्यही उठ्यो, त्यही नै उठ्यो र हाम्रो कार्यक्षेत्र पनि त्यही नै हो, विषय नै त्यही हो।
हजुर।
त्यसो भएको हुनाले हाम्रो मूल विषय उपर नै हामीले बसेर अब छलफल गरेर यहाँहरूको अलिक राम्रो प्रकारको जहाँसम्म सम्भव हुन्छ हाम्रो एउटा जुम बनाऊँ। युकेको मात्र नभएर सक्यो सम्भव हुन्छ हङकङ, अमेरिका सम्मका सम्पूर्ण हाम्रा माङसेवा साबाजीहरूसँग बसेर हामी तपाईँहरू अब सबैको समक्षमा चाहिँ यसरी भन्नु पाउँदाखेरि भने क्लियर हुन्छ, क्लियर हुन्छ।
हो नि त, हो, यो पनि ठिक हो, यो पनि ठिक हो गुरु।
किनभने भोलि अर्कोले अर्को भन्दैला, अर्कोले अर्को भन्दैला, होइन?
किन उहाँ सहभागी त छैन भने त अर्कोले अर्को भनिदिन्छ नि त।
हजुर हजुर।
यसो होइन यसो पो त भनेर भनिदिन्छ। र त्यो सम्पूर्ण शङ्का र उपशङ्का अन्यलताहरूलाई पूर्ण रूप दिनको निम्ति यहाँहरू पनि सकेभर अमेरिका समेतको चाहिँ माङसर साबा गुरुजीहरू अनि सबै जनजोकेर भएर हामीले कार्यक्रम गर्नु सक्यौँ र पायौँ भने धेरै राम्रो हुन्छ। यो बारेमा तपाईँहरूले कोसिस गर्नुहोस् र हामी कहिले चाहिँ त्यो व्यवस्था गरौँ भन्ने सवालमा हामी तिथि मिति गरौँ। म त जहिले पनि ठिकै छु, फुर्सदै छु, यहाँहरूको अनुकूल चाहिँ हुनु पर्यो। म त ठिकै छ, केही छैन, यहाँहरूले तोक्नु भएको समय म पर्याप्त मात्रामा म निकाल्न सक्छु, समय निकाल्न सक्छु, तर यो हजुरहरूकै समय चाहिँ निस्किनु पर्यो, आउनु पर्यो। त्यसले गर्दाखेरि तपाईँहरूले सल्लाह गर्नुहोस्। हाम्रो अब उहाँ लौती गुरुज्यू तपाईँ लगायत अब त्यहाँ हाम्रो काजी मानज्यू हुनुहुन्छ, उहाँलाई पनि सहभागी गराउने तपाईँहरू लगायत अब जुन के अरे अब अमेरिकाको सम्भव भयो भने उहाँका साथीहरूदेखि लिएर हाम्रा जुन के अरे हङकङतिरका साथीहरू बिचमा पनि हामीले त्यस्तो प्रकारको गरेर गऱ्यौँ भने सबैमा एकैचोटि क्लियर भएर जान्छ र एकरूपतामा हामी आउन सक्छौँ। होइन भने हजुर दुई तिनजनाले सुन्नुहुन्छ होला, हजुर यसरी पो त भनेर भन्नुहुन्छ होला, उहाँहरूले जुन चाहिँ पहिलाको केही केही संस्कारमा अडिएर बस्नुभएको छ, होइन यसो पो त हुँदैन भन्ने होला, उही वाद विवादै सिर्जना भइदिन्छ।
प्रोग्राम बनाएर चाहिँ अगाडि बढे नै राम्रो होला।
हाम्रो थलङ गुरुले बेलुकी कतिखेरसम्म समय दिन सक्नुहुन्छ? जस्तो अब यहाँ उता अहिले 4 बजे छ भने यहाँ अहिले 11 बज्यो होइन, अनि उहाँ बेलुकी कति बजीसम्म हामीलाई समय दिन सक्नुहुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ कि, किनभने अमेरिकालाई समेट्यो भने उता भर्खर उठेको हुन्छ, नेपालमा सुत्ने बेला हुन्छ, यहाँ चाहिँ नि आधा दिन हुन्छ। गर्दाखेरि अब उहाँ थलङ गुरुले थरङ गुरुज्यूको टाइममा हिँड्ने कि अमेरिकाको टाइममा चल्ने, यिनीहरू चाहिँ नि धेरै हामीलाई विचार गर्नुपर्छ कि।
नेपालको 7 बजे गर्दाखेरि उता अमेरिकामा पनि
राइट समय हुन्छ,
बिहान उज्यालो भइसकेको हुन्छ।
हजुर हजुर।
होइन, हजुरहरूको पनि नेपालको 7 बजे,
हाम्रो पनि 12 1 बजे, 1 बज्छ, 1-2 बज्छ दिउँसोको,
1-2 बजेको हुन्छ।
एकदम राम्रो समय हुन्छ।
अब मलाई त्यहाँको टाइम क्लियर भएन।
हजुर।
अब युकेको टाइम क्लियर भएन मलाई। अब उता अमेरिका सँग त अब थोर बहुत थाहा होला। त्यसो भएको हुनाले उहाँको टाइम र युकेको टाइम तपाईँहरूलाई राम्ररी क्लियर थाहा छ।
हजुर हजुर।
र नेपालको टाइम पनि थाहा छ। तपाईँहरूले नै त्यो मिलाउनुहोस्। म 7 बजीदेखि अथवा नेपालको बेलुकीको 8:30 बजीसम्म म तयारी छु, म खुल्ला छु।
त्यसो भए यसो गरौँ न त, नेपालको 7 बजेदेखि 8:30 अथवा 8, 8:30।
हो, ल
हो त्यो।
8, 8:30सम्म कार्यक्रम गर्दाखेरि जति हुन्छ म त्यो समयसम्म रहन सक्छु, बस्न सक्छु। त्यसले गर्दाखेरि त्यो एउटा नेपालको 8:30को समयलाई जोडेर अमेरिकाको टाइम कति हुन्छ, युकेको टाइम कति हुन्छ, त्यो ठ्याक्कै मिलाएर तपाईँहरूले मिलाउनुहोस् न। त्यसपछि यहाँहरूले अब आवश्यक विषयहरूलाई चाहिँ सकेभर बुँदागत टिका टिप्पणी गर्नुभयो भने धेरै सजिलो हुन्छ।
अनि यसमा लास्ट एउटा हजुरलाई क्वेसन, हामीले यो प्रोग्राम चलाउँदाखेरि काहीँ कतै हामीले अथोरिटीहरू लिनुपर्ने त पर्दैन कि कसो छ होला गुरु?
हजुर। खोइ अथोरिटी लिनुपर्ने त अब माङसेवा साहबको क्षेत्र हो।
हजुर।
माङसेवा सभाको क्षेत्रमा एक प्रकारले अब मेरै हो।
हजुर।
अब अहिले तुम्बाङ सेवा सभाको जिम्मेवारी र तुम्बाङ सेवा सभाको भूमिका को बारेमा अब आज्ञा भएको छ, गुरुदेवको आज्ञा भएको छ। अब यतापट्टि माङसेवा सभामा केही कमी कमजोरी र गल्ती भयो भने पनि मैले नै त्यसको जवाबदेही बन्नुपर्नेहरू छ। साहित्य उत्थान सङ्घको सङ्गठन विस्तारको सवालमा म त्यो मेरो क्षेत्र होइन, म त्यसमा जिम्मेवारी छुइनँ।
हजुर।
कुनै पनि कार्य योजना बनाउनको लागि माङ्गेना समितिको केहर सिंह अध्यक्षज्यूलाई जिम्मेवारी छ। अब यावा सेवा कसरी गर्ने, माङ्गेना कार्यक्रम कसरी गर्ने, गुरुआमाको माङ्गेना कसरी गर्ने, अब त्यसमा माङ्गेना समितिले जुन गर्नुपर्ने कार्ययोजना के के छन्, त्यो मेरो जिम्मेवारी परेन, मेरो कार्यक्षेत्र परेन। त्यसो भएको हुनाले माङसेवा सभाको सिङ्गो माङसेवा सभाको क्षेत्र चाहिँ मेरो कार्यक्षेत्र परेको हुनाले यसमा कसैसँग हामीले परामर्श लिनुपर्ने र कसैबाट चाहिँ जो कि हामीले अनुमति लिनुपर्ने कुरा आवश्यक हुँदैन।
हो, यति नै
त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि माङसेवा सभाहरूलाई सक्षम बनाउने, माङसेवा सभाहरूलाई क्रियाशील बनाउने, माङसेवा सभाहरूलाई पारङ्गत बनाउने, माङसेवा सभाहरूलाई दक्ष बनाउने जिम्मेवारी मेरो भएको हुनाले यसबारेमा यो मेरो कर्तव्य हो। यहाँहरूलाई माङसेवा सभाको क्षेत्रमा के कस्ता अधुरो र अपुरो छ, के कस्ता खालका कुराहरूमा हामीले अनभिज्ञ र असक्षम छौँ र त्यस विषयमा चाहिँ जो के अरे हामीले यस्तै कार्यक्रम गरेर चाहिँ असहजलाई सहजीकरण गर्दै लाने त्यो चाहिँ तपाईँ हाम्रो जिम्मेवारी या मेरो जिम्मेवारी भएको हुनाले यसको लागि कुनै चिन्तन गर्नु पर्दैन। कार्यक्रम मात्रै हामीले गर्दै लैजाउँ।
धन्यवाद गुरु, यति यो चाहिँ एकदम क्लियर भयो।
हजुर। हजुर
हजुर, तिल विक्रम लाउती गुरु हजुरको केही छ कि यसमा?
मेरो उहाँ हाम्रो गुरुलाई एउटा अनुरोध, उहाँले एक घन्टासम्म हामीलाई टाइम दिनुहुन्छ कि, किनभने एक घन्टाभन्दा कम गर्यो भने बोल्दा बोल्दै समयहरू पनि जान्छ।
होइन, उहाँले साढे एक घन्टा दिनुभयो भएको छ।
ए, साढे घन्टा समय दिनुहुन्छ फलङ गुरु। अनि के भन्छ, जस्तो यो आचार संहिता सिक्न माग्ने अथवा अब मन्दुम नै त होइन, हाम्रो यो कर्मकाण्ड सिक्न माग्ने जति अरू सबै आउन चाहियो भने हामी ल्याउँदा हुन्छ?
हुन्छ। माङसेवा सभा मात्रै होइन, तुम्याङहाङ बस्दा पनि हुन्छ।
जो पनि आउनु
जो पनि सबै जो उपस्थित हुने जतिहरू सबै गराउन सके हाम्रो यो जुमले अटिन्जेलसम्म।
हो।